र यसरी नै हाम्रा प्रमुख अतिथिहरूको माल्यार्पण पश्चात हामी हाम्रा कार्यक्रम सुरु गर्नेछौँ।
হ্যাঁ, দিয়ে কোথায়? এটা জ্বালাবেন তো এদিকে। কোথায়? ক্যান্ডেল নাই? ক্যান্ডেল স্যার। হ্যাঁ, একটা দিলেই হবে।
उताबाट डाक आउँछ,
नमस्कार।
भिडियो गर्दैछौ, पुरा अँध्यारो आउँदैछ।
डाक आउँछ।
आदरणीय मुख्य अतिथि, Chairman of Netaji Museum, respected SDO sir, respected DMDCs, Assistant Engineer PWD, आदरणीय अतिथि श्री विनोद प्रकाश शर्मा, श्री ऋषि राई, नेताजी म्यूजियमको अफिसर इन्चार्ज, अन्य आदरणीय अतिथिहरू।
फौज नेता आजाद हिन्द फौज, आजाद हिन्द फौज नेता आजाद हिन्द फौज।
अगाडि 10-15 वर्षभन्दा पनि धेरै वर्ष, झन्डै 1954 सालदेखि नेताजीको फ्यामिलीले उहाँलाई यहाँ ल्याएर राख्नु भएको थियो। र त्यति बेला जब म्युजियम बनेको थिएन, नेताजीको फ्यामिली।
र हाम्रा पदम बहादुर अङ्कलको लागि जोरदार ताली।
आज नेताजीको 128औं जन्म जयन्ती समारोह हामी नेताजी म्युजियम गिद्धपहाडमा आयोजना गरिरहेका छौँ, आयोजना चलिरहेको छ।
अलिपुर जेलमा हुँदै अलिपुर जेलदेखि फेरि अर्को बरमपुर जेलतिर लगे।
र यस कार्यक्रममा आज प्रमुख अतिथि खरसाङका महकुमा शासक हाम्रा म्युजियमको चेयरम्यान पनि हुन्छ, उहाँ हुनुहुन्छ।
अलिपुर जेल, बरमपुर जेलमा लगेर पनि अङ्ग्रेजहरू असन्तुष्टि भए, सन्तुष्टि भएन। होइन, यसलाई त अलिपुर जेल र बरमपुर जेलमा हालेर पनि हुँदैन रहेछ, किनभने यसलाई जेलमा हालेर पनि क्रान्ति त भइरहेछ, मान्छेमा आवाज त उठिरहेछ स्वाधीनताको, र यसलाई अब लानुपर्छ बर्मातिर भनेर
त्यससाथै विभिन्न डिएमडिसीहरू, हस्पिटलका सुपरिन्टेन्डेन्ट, टुरिस्ट लजका म्यानेजर, पिडब्ल्युडीका एई तथा विभिन्न खरसाङका विभिन्न सङ्घ संस्थाका मान्य अतिथिहरू आउनुभएको छ र अहिले कार्यक्रम चलिरहेको छ। विशेष यो घरको कुरा गर्नुपर्दाखेरि यो मोटामोटी तपाईँको 115 वर्षभन्दा बेसी पुरानो घर हो, जसलाई हेरिटेजको मान्यता पनि दिएको छ।
सोचिरहेको थियो अङ्ग्रेजहरूले। तर सुभाष चन्द्रभित्र भएको त्यो क्रान्तिकारिता अङ्ग्रेजहरूले उसलाई जेलमा त हाले नि, व्यक्तिलाई त जेलमा हाले, सुभाष चन्द्र बोसभित्र भएको त्यो क्रान्तिकारिता विचारलाई त जेलमा हाल्नु सकेन, त्यसलाई बाँधेर राख्नु सकेन।
र यो तत्कालीन ब्रिटिसको कालमा त्यति बेला एकजना ब्रिटिस अफिसर हुनुहुन्थ्यो, आसाम प्रोभिन्सका डिएसपी हुनुहुन्थ्यो, उसको नाम चाहिँ पिटर लेस्ली वार्ड। उहाँबाट नै नेताजीको ठुलो दाजु शरदचन्द्र बोसले 1922 सालमा यो घर किनेर 1922देखि 1939सम्म नेताजी, नेताजीको दाजु, आमा अनि उनका छोराछोरीहरू पहिला वैशाखमा गरम महिनाको लामो छुट्टीमा पूजामा उहाँहरू आउनुहुन्थ्यो, आउनु जानु क्रम रहिरहेको थियो।
जेलबाट उम्केर आएपछि अझ सक्रिय रूपले आन्दोलनतिर लाग्यो। 1928मा महात्मा गान्धीलाई भेट्नु साबरमती आश्रम पुगे।
र 1936 सालमा नेताजीलाई यहाँ ब्रिटिस सरकारले कैद गरेर राखेको थियो।
1928मा महात्मा गान्धीलाई भेट्नु उनी साबरमती आश्रममा पुगे।
कैद गरेर राख्दाखेरि झन्डै 6 महिना उहाँ कैदमा हुनुहुन्थ्यो।
तर
कैदमा हुँदाखेरि उहाँले आफ्नो सोकल वाइफ, अब हामी उहाँको श्रीमती नै भन्दैनौँ, उहाँको श्रीमती जसो उहाँ एमएलएसकेलाई यहाँबाट चिठीहरू लेख्नु भएको थियो गृहबन्दकालीन।
महात्मा गान्धीसँग सुभाष चन्द्र बोसको विचार मिलेन। किन मिलेन भन्दा सुभाष चन्द्र बोस चरमपन्थीका, महात्मा गान्धी नरमपन्थीका, विचारै मिलेन।
त्यति बेला जम्मा 22वटा चिठी लेख्नु भएको थियो।
उहाँले भन्नुभएको गएर होइन महात्माजी, यो नरम प्रकारले आन्दोलन हुँदैन, आन्दोलन भनेको त बम पड्काउनुपर्छ,
यहाँबाट 22वटामा उहाँले 11वटाको चाहिँ उत्तर पाउनुभएको छ, जुन चाहिँ चिठीहरू हामीले यहाँ डिस्प्लेमा राखेको छौँ। अनि 1938 सालमा जुन चाहिँ नेताजीले आफ्नो भनिन्छ नेताजीको सबै मानिलो स्पिच, त्यो स्पिच चाहिँ उहाँले यहीँ लेख्नुभएको थियो गृहबन्दकालीन नै।
भत्काउनुपर्छ, तोड्नुपर्छ, तब मात्र हाम्रो आवाज माथि पुग्छ।
र फेरि वन्दे मातरम लिएर जुन चाहिँ इन्डियन हिस्ट्रीमा जुन चाहिँ कन्ट्रोभर्सी तपाईँले पाउनुहुन्छ, त्यो हिस्ट्री सम्बन्धमा पनि नेताजीले यहाँ बसेर जवाहरलाल नेहरूलाई, नरेन्द्र ठाकुरलाई चिठी लेख्नुभएको थियो।
तर महात्मा गान्धीले जहिले पनि नानी त्यसो गर्नु हुँदैन बाबु, त्यो पाराले आन्दोलन हुँदैन, आन्दोलन नरम प्रकारले गर्नुपर्छ भनेर सम्झाउँदा
त्यसको आदान प्रदानको चिठीहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
सुभाष चन्द्र बोस।